दर्शकवृन्द, देशमा हिंसा, हत्या, बलात्कार जस्तो जघन्य अपराध दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस्तै गत मंगलबार मात्रै धरान 6 पानबारी स्थित लिम्बू चौरी जंगलमा एकजना लास बेवारिसी अवस्थामा जंगलभित्र फेला परेको थियो। उक्त शवको, उक्त मृतक शरीरको पहिचान भइरहेको थिएन। त्यहाँ सामाजिक सञ्जालमा यत्रत्यत्र सबैले सेयर गरेको अवस्थामा र जंगलमा लडिरहेको लास देखिएको थियो र त्यो आज मात्रै पहिचान भएको छ। उक्त मृतकको बसोबास गर्ने डेरा र ठाउँ स्थान पत्ता लागेको छ र धरान प्रहरी लगायत प्रहरीको प्रारम्भिक अनुसन्धानमा रहेको छ। धेरैको अनुमान के रहेको छ भने उक्त मृतक शरीर चाहिँ मा बढी कुटपिट भएको, नीलडामहरू भएको, अनुहारहरू चिन्नै नसकिने अवस्थामा रहेको प्रत्यक्षदर्शीले बताएका छन्। जो इटरी 2 नम्बर स्वर्गद्वारी मार्गमा चाहिँ उहाँ कोठा लिएर बसेको पत्ता लागेको छ र मृतक यति बेला धरान बीपी हस्पिटलमा चेम्बरमा रहेको जानकारी प्राप्त भएको छ र उक्त लासको परीक्षण भइरहेको छ। र यो मृत्यु चाहिँ सामान्य छैन, यो असामान्य मृत्यु छ र हत्या भएकै हो। र धेरैले प्रत्यक्षदर्शीको अनुमान के रहेको छ भने मृतकलाई चाहिँ बलात्कार गरेर पछि हत्या भएको भन्ने एउटा आशंका रहेको छ। यो भने एकदम अपुष्ट छ। र दर्शकवृन्द, यस्तो खालको दर्दनाक घटनाहरू नेपालमा दिन दिनहुँ किन घटिरहेको छ, बढिरहेको छ भन्ने हामी सबैको चिन्ता छ। र महिला दिदीबहिनीहरूले अझै पनि सुरक्षाको आभास अनुभूति गर्न सकिरहेको छैन, अझै पनि महिला दिदीबहिनीहरू सुरक्षित छैन भन्ने कुरा चाहिँ यो घटनाले पनि के गर्छ, पुष्टि गर्दछ। त इटरीमा बस्ने जो महिला आफ्नो श्रीमान कोरियामा रोजगारको लागि काम गर्नुहुन्छ भने आम्दानीको आर्थिकको हिसाबले पनि त्यति कमजोर र त्यति अभावमा छैन भन्ने कुरा गाउँलेहरूले, स्थानीयहरूले अनुमान गरेका थिए। र तर श्रीमानको जुन किसिमको आय स्रोत कोरियाबाट भएको छ, जुन हिसाबले आफ्नो श्रीमतीलाई मेन्टेन गरेर राख्नुपर्ने त्यो चाहिँ देखिएन। एकदमै गाउँको सोझो सिधा कोदालो खनेर घाँस सोतर दाउरा काटेर खाने दिदीबहिनी जस्तो एकदमै सिधा सोझो हुनुहुन्थ्यो। तर कसरी यो घटना घट्यो र कसले घटायो भन्ने कुरा चाहिँ त्यहाँका स्थानीयवासीहरूको पनि ठुलो जिज्ञासा र एकदमै शङ्कास्पद भयपूर्ण उहाँहरूले आफ्नो कुरा राख्नुभएको छ। यद्यपि उहाँहरू हामीले घरबेटीसँग पनि कुरा राख्यौँ कि उहाँको ठ्याक्कै नाम रहेको छ चलिना दाहाल। चलिना दाहाल वर्ष 30 को हुनुहुन्छ र यो 30 वर्षको एउटा युवतीमाथि यो खालको एउटा जघन्य अपराध कसले घटायो भन्ने कुरा चाहिँ एकदमै शङ्कास्पद छ र यो भयभीत छ। त अब आफ्नो श्रीमान श्रीमतीको सम्बन्ध पनि ठिकठिकै थियो भन्ने भनाइ छ, तर उहाँको श्रीमानले फोन मार्फत अलिकति अपशब्द बोलेको हो कि भन्ने छिमेकीको भनाइ छ। अब यो अनुसन्धानको पाटो रहेको छ। धरानमा गएर मर्नुपर्ने त्यहीँ गएर मरेछ भनेर चाहिँ कसैले सुनेको कुरा हो, यो फेरि प्रमाणित कुरा होइन। त यस्तो यस्तो खालको श्रीमानले त्यस्तो खालको शब्द किन प्रयोग गर्यो भन्ने पनि गाउँलेहरूको भनाइ छ। हामीले गाउँलेहरूसँग प्रतिक्रिया लिन चाहेको थियौँ, तर उहाँहरू क्यामेरामा आउन चाहनु भएन र उहाँहरूले भनेका कुरा हामीले जस्ताको तस्तै तपाईँहरूलाई कभर गरेका छौँ। यो तपाईँहरूलाई के लाग्छ, एउटा महिला जङ्गलमा बेवारिसी अवस्थामा त्यो पनि अनुहार छेद विच्छेद भएको, कुटपिट गरेर चाहिँ झुन्डाएर मरेको जस्तो बनाउनु यो कति चाहिँ मानवीयता छ? र यहाँ कानुनी राज्यमा नागरिकहरू विशेष गरी महिलाहरू असुरक्षित किन भइरहेको छ, यसको बारेमा तपाईँहरूको पनि टिका टिप्पणी होस् र राज्यलाई अझै सचेत गराउनको निम्ति तपाईँहरूको पनि कमेन्ट होस् भन्नका साथ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र आइन्दा यस्तो खालको घटनाहरू नघटोस् भनेर हामी कामना गर्छौँ। प्रारम्भिक अनुसन्धानमा भएको कुरा हो र यो ठ्याक्कै कसरी के कारणले भएको र किन घट्यो भन्ने कुराहरू चाहिँ
अहिले चाहिँ भर्खरै अनुसन्धान गरिवरी चाहिँ यहाँ पुलिसको भेनहरू जाँदैछन् र धरान र इटहरीबाट आएको भेनहरू तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ धरानबाट आएको अनुसन्धानको लागि आएको भिडियो हो, गाडी हो। र यहाँ हप्तौँ दिन अगाडि चाहिँ वेवारिसे ला*स चाहिँ यत्र त्यत्र सर्वत्र सामाजिक सञ्जालमा छरिएको थियो र यी चाहिँ अनुसन्धान गर्ने क्रममा चाहिँ यहाँ चाहिँ यो घटना जुन घटेको व्यक्ति चाहिँ यहाँ बसोबास भाडामा बसोबास गरिरहेको अवस्था थियो।
दुई हो, दुई।
यो चाहिँ इटहरी उपमहानगरपालिका वडा नम्बर 2 मा पर्दछ।
हामी यहाँ स्थानीयसँग केही कुरा बुझ्न चाहन्छौँ कि वास्तवमा भएको के रहेछ र किन यस्तो भयो भन्ने कुरा चाहिँ हामी अलिकति स्थानीयसँग बुझ्न चाहन्छौँ। न हजुरले नै भन्नु, तपाईँ यहीँको हो, भनिदिनु न।
3 गते म त होइन, सम्बन्धित मान्छे त हो, नातेदार चाहिँ हो, तर यहाँ होइन बसेको, मेरो बलिया हो।
हजुर, यहाँ कोही हुनुहुन्छ त? यहाँ छिमेकी कोही हुनुहुन्छ त?
वैशाख 3 गतेदेखि यहाँ बसेको 2 वर्ष चाहिँ भएछ।
हजुर, दुई वर्ष, दुई वर्ष।
यो पर्सि वैशाख 3 गते होइन।
हजुर,
तर अब यो धनकुटादेखि आएकी हुन् होइन, अब छोरो पढाउन भनेर आएकी हुन्। त्यहाँदेखि उता अब जस श्रीमानले पैसा पठाउँथे, पढाउँथिन्, बस्थिन्। अब राम्रै थियो, अचानक यस्तो घटना।
जस राम्रै थियो, तर अचानक यस्तो घटना घट्यो। कोही यहाँ हुनुहुन्छ त छिमेकी? कोही कोठामा बस्ने हुनुहुन्छ त उहाँहरूको नजिकै जान्ने बुझ्ने
उहाँ पहाड जानुभएको छ हो।
अरू कोही हुन्न है? यति कुरा यो उहाँको सनाखत एकदम राम्रोसँग प्रष्ट होइन, थर वतन त्यो कुरा बताएर अब जहाँ जङ्गलमा चाहिँ लावारिस अवस्थामा रहेको थियो, यसरी यसरी भेटियो यहाँ भन्ने कुरा चाहिँ एउटा जानकारी न्युज बनाऊँ भन्ने हो। अब अरू त अब कसरी घटेको, कसले घटाएको, के भएर घट्यो भन्ने कुरा त अब कानुनले अनुसन्धान गरि नै रहेको छ।
ए त्यो
त्यो कुरा त अब त्यतातिर नजाउँ, खालि त्यति चाहिँ भनिदिनु पाएँ। कोही हुनुहुन्छ भनिदिनुहोस् न, केही त्यस्तो समस्या आउने कुरो होइन। एटलिस्ट के छ भने अहिले लाखौँ मान्छेलाई जिज्ञासा भइरहेछ क्या, कसरी कहाँको मान्छे त्यस्तो भयो भन्ने छ नि त होइन। कसरी त्यस्तो भयो भन्ने कुरा त बाँकी छ, तर कहाँको मान्छे त्यसरी भयो भन्ने एटलिस्ट जानकारी गराउनु पाएँ।
जस धनकुटा कुन ठाउँ घर त पनि थाहा छ है, धनकुटाको हो।
धनकुटाको, धनकुटाको
यहाँ आएर बसेर छोरो पढाउँदै थिएँ, छोरो गइगए है, ठुलै अलिकति 8-9 मा कति पढ्दैछ, ठुलै हुन्।
ए ठुलै रहेछ, ठुलै रहेछ।
अनि त्यहाँदेखि
त्यो नाम थाहा छ त्यो जुन मृतकको?
चलिना के दाहाल पहिले हो, अहिले बुढा थोकी बाँकी हुन्।
चन ए बुढाथोकी। वर्ष चाहिँ त्यस्तै अन्दाजी
त्यही 30-35 वर्ष, 32 वर्ष।
32 वर्षको भनेपछि भर्खरको एकदमै होइन हुनुहुन्थेछ।
ए भर्खरको।
अब ठिक छ, अब हामी एउटा जानकारीको लागि गर्ने हो, त्यस्तो कोही हामीलाई पनि होइन, त्यस्तो होइन।
ल ठिक छ।
यहाँ कोही छिमेकी अरू भए बताइदिनु भए। अघि त्यहाँ छिमेकी हुनुहुन्थ्यो नि, त्यो उहाँलाई।
कोठाको आम्ने सामने भएको मान्छे उनी पहाडै गएर अस्ति गइसक्नु भएको छ, छुट्टी भयो।
हजुर हजुर हजुर
त्यो छुट्टी केटाकेटी इक्जाम सकिएपछि अब त्यही त सबैको है, छुट्टी मनाउन जाने केटाकेटीहरूको रहरकै लागि पनि गइदिनु पर्ने हुन्छ।
हो। त्यहाँ चाहिँ कहिलेबाट यो जो महिला हुनुहुन्थ्यो एकजना, उहाँको परिचयसहित भनिदिनु न।
यो बहिनी चाहिँ कहिले के चलिना बुढाथोकी हो क्या अरे, यहाँ बसेको लगभग 1.5 वर्ष जति भयो बहिनीहरू यहाँ आएर बसेको।
हजुर, हो हो हो।
आमा छोरा बस्दै थिए, अहिले छोरा चाहिँ यहाँ के अरे पिस जोनमा पढ्थ्यो क्या अरे। अनि यो कति 3-4 दिनदेखि यता चाहिँ अब अहिले यो सम्पर्कविहीन भएर चाहिँ हराइराखेको हुँदाखेरि अब हिजो बेलुकाबाट चाहिँ थाहा भयो यसरी घटना भएको भन्ने चाहिँ।
तपाईँहरूले यहाँ देख्दा ओर्दा त्यस्तो कुनै असामान्य गतिविधि, त्यस्तो खालको कुनै शङ्कास्पद क्रियाकलाप थियो कि थिएन?
थिएन, यो एकदम नर्मल भएर हिँड्ने हो, त्यस्तो टिपटप भएर हिँड्ने नि होइन, एकदम नर्मल साधारण अब आफ्नो आधारभूत आवश्यकता मात्रै गरेर हिँड्ने हो। त्यस्तो दायाँ बायाँ छटाइफटाइ गरेर हिँड्ने यताउता। अब यहाँ 1.5-2 वर्ष बसेको मान्छेले त अलिअलि थाहा भइहाल्छ नि त, तर त्यस्तो चाहिँ यहाँ अहिलेसम्म हामीले चाहिँ देखेको थिएन, एकदम नर्मल मान्छे हो।
हो हो। त्यो श्रीमान श्रीमती सम्बन्ध बिच यस्तो बिग्रेको अरे खटपट भएको त्यस्तो केही थियो?
खै अब त्यो चाहिँ हामीलाई पारिवारिक चाहिँ त्यस्तो थाहा भएन। श्रीमान चाहिँ कोरियातिर बस्नुहुँदो रहेछ, 2 महिना लगभग अगाडि आएर जानुभएको, तर अब श्रीमान नदेखि आउँदैन, यहाँ धेरै दिन चाहिँ बस्नु भएन, 1-2 दिन यसो आउनुभएको थियो, अब कामको विशेषले होला के होला त्यो चाहिँ उहाँहरूको अब पारिवारिक विषय चाहिँ जानकारी भएन, यहाँ चाहिँ देखिएको छैन त्यस्तो, हामीले चाहिँ अब अहिलेसम्म जानकारी छैन।
ए हो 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 हो। त्यस्तो आन्तरिक केही देखिया थिएन। यसो तपाईँहरू अब यति नर्मल एउटा चाहिँ नि होइन, अब श्रीमान कोरियामा भएको सबै कुरा एक एक हिसाबले राम्रै देखिन्छ होइन।
हजुर
अब कतिपय त पारिवारिक खटपट आम्दानीको नहुँदाखेरि आर्थिक अभावको कारणले हुन्छ अथवा कसै चाहिँ परपुरुष पर स्त्रीसँगको एउटा होइन अनैतिक सम्बन्धको कारणले पनि हुन्छ। त्यस्तो त केही त्यस्तो देखिएन।
लेनदेन हुन्छ।
त्यस्तो थिएन। अब त्यो श्रीमान कोरिया भएको अब अरू अरू यसो देखिने जस्तो अलिकति अब हाउभाउ फरक हुने, यसो अलिक टिपटप भएर हिँड्ने, अलिक खर्च बर्च त्यस्तो गर्ने खालको त्यस्तो थिएन।
छैन, तडक भडक केही थिएन।
नर्मल एकदम साधारण साधारण गाउँघरतिरै बस्ने मान्छे जस्तो थियो कि उसो त्यस्तो थियो।
सामान्य साधारण गरेको मान्छेलाई यस है। तर यो घटना अलिकति त्यहाँ सामाजिक सञ्जालमा आए अनुसार अलिकति त्यहाँनिर चाहिँ कतिपय कुराहरू अपुष्ट छ हुन त होइन। यो अब प्रारम्भिक अनुसन्धानमा छ, अहिले प्रहरीहरू पनि आएर गइसके कि त्यहाँ चाहिँ एक खालले बलात्कार गरेर बलात्कारपछि हत्या भएको भन्ने खालको अपुष्ट कुराहरू आइरहेको छ।
हजुर हजुर। खै अब हामीले नि यही सामाजिक सञ्जालमा हेरेको फोटोहरू अनि त्यो अब लास पनि हेरियो त्यो अहिले गएर त्यहाँ गर्दाखेरि चाहिँ अलिक कुटपिट गरेर त्यो अनुहारहरू पुरै नचिनिने गरी शङ्कास्पद भन्दा नि मारेकै हो मान्छे चाहिँ, आफै मरेको चाहिँ होइन, मारेको।
शङ्कास्पदै छ। शङ्कास्पद हो
अनुहारभरि एकदम निलडाम चोटहरू एकदम ठुलो एकदम त्यो
है। हजुर, लास पनि प्रत्यक्ष त्यो लास हेरेर आउनु हो।
प्रत्यक्ष अघि हेरेर आयो हामीले। हजुर त्यस्तो छ,
त्यो त यो त अलिकति शङ्कास्पद नै रहेछ, शङ्कास्पद।
शङ्कास्पद छ यो, एकदम शङ्कास्पद छ। अब के हो कसो हो कसले गर्यो भन्ने कुरा चाहिँ अब पुलिसले अब सार्वजनिक गर्ला रे होइन, उहाँहरूले अब लगभग हामीले अगाडि नै बढिसकेको छौँ भन्दै हुनुहुन्छ अनुसन्धानको।
यो फोटो चलिनाको भनेर चाहिँ कसरी पत्ता लागेछ सर, के थाहा पाउनु?
अनि यो चाहिँ उहाँहरूकै परिवारबाट चाहिँ यसरी यसरी हराएको भनेर चाहिँ हो, न त ठ्याक्कै त्यस्तो चिनिने खालको त छैन अनुहार त।
ए अँ
अहिले पनि त्यहाँ अब त्यो लासको प्रकृति हेर्दा पनि अनुहार नचिनिने छ।
त्यो त अनि कुटपिट भएपछि त अनुहार त चिन।
अनुहार पनि त्यो एकदम त्यो के भन्छ एकदमै किच्चिने गरी कि कचाकुचुक हुने गरी हानेको छ,
सुनेको छ?
बाफ्रे, डरलाग्दो
पुरै कचाकुचुक हुने गरी हानेको छ त्यो उसमा।
है।
अनि त्यो कसैले गरेर ल्याएर त्यहाँ फ्यालिदियो अथवा त्यहीँ गऱ्यो, अब त्यो चाहिँ हामीलाई जानकारी भएन, पुलिसले अनुसन्धान गर्छ।
हो होइन, त्यो त अब त्यो देख्ने प्रत्यक्षदर्शी भए त होइन, ल फलानाले यसरी गर्यो भयो सकि आए भइहाल्थ्यो नि होइन।
हजुर हजुर। घटना चाहिँ अब यो घटाएकै हो, अब कसले कसरी घटायो भन्ने कुरा चाहिँ अब अनुसन्धानबाट देखिने कुरा हो।
अनुसन्धान
अब पक्कै पुलिसले तर अहिले
अहिले छोरा चाहिँ कहाँ छ?
छोरा त शनिबारै
भर्खरै
अहिले भर्खरै लगेछ
पठाएको
पुलिसै गाडीमा आएको थियो, अहिले भर्खरै फर्केर गए।
अहिले लिएर
उही पुलिससँगै गयो।
धरान गयो होला होइन?
नि अब अनुसन्धान
गोपा नै गयो।
तपाईँ लगायत अरू पनि जानुभएको थियो त्यहाँ लास हेर्नलाई?
हामी थियौँ लगभग यहाँबाट 5-7 जना 10-12 जना गएको थियो यहाँबाट, अरू कोही उतै हुनुहुन्छ फर्किनु भएको छैन।
हो।
हामी चाहिँ अब अलिकति काम पनि भएको भएर यहाँ।
तपाईँहरू जानुभएको थियो?
हजुर
उहाँहरूको
यहाँ
उहाँको आफन्तहरू कोही आउनुभयो?
आफन्तहरू आइसक्नुभयो?
कोही त्यो
हजुर।
उहाँको आफन्तहरू कोही आउनु?
आफन्त आइसक्नुभयो, आफन्त यता ससुरा देवर होला, अनि यता माइती पक्षको भाइहरू पनि हुनुहुन्छ।
पारक गरेर
लगभग 15-20 जनाभन्दा धेरै त्यहाँ हुनुहुन्थ्यो धरानमा चाहिँ, है प्रहरी कार्यालयमा
आउनु
ए दुवै पक्षको हुनुहुन्छ।
हुनुहुन्थ्यो। हजुर। अनि हामी चाहिँ अब यतातिर फर्केर आयौँ।
जस त्यतिखेरको लास अब भेट्यो पत्ता लाग्यो भन्ने चाहिँ पुष्ट गरिदिनुहोस्, त्यति चाहिँ हो।
पत्ता लाग्यो, पत्ता पुष्ट हो हो होइन, ठिक छ,
अरू त अब हामीले अरू जानेको चाहिँ छैन। मान्छे चाहिँ एकदम
अब यसमा
यति हो, यति हो।
राम्रो हो, त्यस्तो खालको होइन,
कुरो चाहिँ के रहेछ भने त यो माइती पक्षले अलिकति शङ्कास्पद छ, अब पहिलेदेखि अलिकति राम्रोसँग नहेरेको यताउता भन्ने उहाँहरूको चाहिँ भनाइ रहेछ।
उहाँहरूको गुनासो रहेछ, केही न केही छ, केही न
त्यो रहेछ, छ त्यो रहेछ।
ए ज्वाइँले राम्रो नहेरेको भन्ने गुनासो।
केही नभए तपाईँहरूले जस्तो भन्नुभयो एउटा सामान्य जीवन बिताइरहेको महिला होइन, कुनै टडक भडक नगर्ने मान्छे
थिएन त्यस्तो त केही थिएन।
थिएन अहिले एकदम गाउँघरमा बसे जस्तै मान्छे हो कि सहर बजारमा बस्नेको जस्तो पनि थिएन कि।
एक्कासी अनि एक्कासी चाहिँ नि यस्तो घटना हुँदा त अलिकति यहाँ त अनि केही त छ नि त होइन।
ऊ त्यस्तो धडक बडक गर्ने, टिकटक बनाउनु गर्ने
काठमाडौँ यहाँबाट
एकदम दुःखले उसलाई खाना बस्नको मात्रै व्यवस्था थियो होला, त्यही अनुसारले बसेको थियो।
फोटो त हुन्छ नि केही न केही, त्यस्तो छैन क्या।
दुःख सुख खाना लाउनु पनि धौधौ हुने खालको स्थिति जस्तो थियो कि उसको चाहिँ
होइन एकदम होइन।
है है है
कहिले कहिले त मेरो छिमेकी हो नि त, कहिले कहिले
त्यस्तो।
हो
जाँदाखेरि पैसा दुई चार 80 हजार पनि यहाँ मेरैमा गएर बिचरा पैसा नदिइहालेको हो कि अलिक असम्भव के अरे अप्ठ्यारै रहेछ कि।
हो समस्या
तर हामीले सोध्ने कुरा भएन यथार्थ छैन। मेरो त्यो गाउँमा तल्लो घर माथिल्लो घर पहाड, अनि छोरो पठाइ, अनि किन पठाइ एक्लै भने होइन दाजु अब के अरे पुगेर आइहाल्छ केटो भनेर भने।
हो हो।
अनि
ठ्याक्कै हजुर, त्यो तपाईँ कुन त्यो लोकेसन ठ्याक्कै भन्नु त, कुन ठाउँ अरे?
होइन मेरो खाप्लङ ठ्याक्कै तपाईँको 4 नम्बर माल धनकुटामा
पहाड धनकुटा होइन त?
धनकुटा माला।
तपाईँ चित्रेबाट ठ्याक्कै 0.75 घन्टा झर्दाखेरि आउँदाखेरि 1 घन्टा लाग्छ। जस्तै उसो घर यो तल्लो जस्तो भने यस्तो मेरो यो ठ्याक्कै बारी जोडियो कि छिमेकी मेरो चाहिँ
जोड्यो, छिमेकी रहेछ धेरै
माइती हो कि घर हो त्यहाँ चाहिँ?
घर
घर।
घर चाहिँ हो।
घर चाहिँ माइती चाहिँ हो, घर चाहिँ मैले देखेको थिएन।
माइती चाहिँ कता हो?
अब हामी सानै हुँदाखेरि यिनीहरू सानै हुँदा हामी निहाल्यौँ, 30 वर्षै भयो म यता आएको होइन।
ए ए माइती।
तर यहाँ आएर चाहिँ संयोजक अब यो दुई यो अर्को छोरी पनि त्यहीँको हो, अब उता बस्ने पनि त्यहीँको हो, एउटै गाउँको हो। यहाँ पनि अर्को त्यो दाइको छोरी थिए, अनि ऊ पनि एकै ठाउँमा यो सायद यिनीहरू आफन्त आफन्त भनेर बसेका हुन् क्या यिनीहरू।
सोमबार भनेको।
ल ठिक छ, धन्यवाद एउटा जानकारी गराइदिनु। अलिक।